सुधा सानो गाउँकी एउटी असाध्यै मेहनती केटी थिए। उनको परिवार गरिब भए पनि उनले सधैँ आफ्नो भविष्य राम्रो बनाउने सपना देख्थिन्। उनी बिहानै उठेर घरको काम गर्थिन् अनि दिउँसो विद्यालय जान्थिन्। एक दिन विद्यालयमा शिक्षकले सबै विद्यार्थीलाई एउटा प्रश्न सोधे, "तिमीहरूको जीवनको सबैभन्दा ठूलो मूल्य के हो?" कसैले भन्यो धन, कसैले भन्यो सफलता अनि कसैले भन्यो खुसी। तर सुधाले नम्र भएर भनिन्, मेहनत र इमान्दारी। शिक्षक मुस्कुराउँदै सुधालाई सोधे, किन? सुधाले उत्तर दिइन्, किनभने धन, सफलता र खुसी सबै ल्याउन सक्छ। इमान्दारीले तिनीहरूलाई टिकाइराख्न मद्दत गर्छ। शिक्षक उनको उत्तर सुनेर निकै प्रभावित भए। उनले भने, ठिक छ, तिमीहरूको जीवनको मूल्य तिमीहरूको सोचाइ र कर्मले निर्धारण गर्छ। सुधाले भनेजस्तै मेहनत र इमान्दारी नै असल जीवनको वास्तविक मूल्य हो भन्ने सोचेर त्यस दिनदेखि सुधा झन बढी प्रेरित भइन्। उनले आफ्नो अध्ययन निरन्तर गरिन्, कठोर परिश्रम गरिन् र पछि गएर एक सफल शिक्षिका बनिन्। उनको कथाले गाउँका धेरै बालबालिकालाई प्रेरित गर्यो। जीवनको मूल्य धन वा सफलता मात्र होइन, मेहनत, इमान्दारी र आत्मसन्तोष पनि हो भन्ने कुरा उनले सबैलाई बुझाइन्।